नमस्कार सबैजनालाई। अहिले विश्वव्यापी फैलिएको कोरोना भाइरसको कारण विश्वभरि नै संक्रमित हुनेको संख्या पुगेको छ 4,66,752 जना भने मृत्यु हुनेको संख्या पुगेको छ 21,148 जना र निको हुनुहुनेमा हुनुहुन्छ 1,13,807 जना चाहिँ निको भइसक्नु भएको छ। र यो कोरोना भाइरसबाट एकदमै जटिल अवस्थामा रहेका देशहरू छन् China, US, Italy, Spain, Switzerland र इरान जस्ता देशहरू चाहिँ एकदमै जटिल अवस्थामा छन् र धेरै मृत्यु हुनेको सङ्ख्या पनि धेरै अहिले इटलीमा भइरहेको छ, त्यसपछि युएसमा त्यत्तिकै भइरहेको छ र सम्पूर्ण विश्वव्यापी नै सम्पूर्ण देश हुँदै अहिले हाम्रो नेपालमा पनि 3 जना सङ्क्रमित भएको पुष्टि भइसकेको छ। र यो अवस्थामा हामीहरू कसरी सचेत रहने भन्ने जानकारी त हामीलाई पर्याप्त रूपमा पाइसकेका छौँ र सबैजनालाई थाहा पनि भइसकेको छ यसका लक्षणहरू के के हुन्छन् र कसरी चाहिँ सचेत रहन सकिन्छ भन्ने कुरा। तर मलाई अलिकति के कुरा जोड्न मन लाग्यो भने यसमा हामी सहर बजारमा मात्र सचेत भएर हुँदैन जस्तो लाग्छ। हाम्रो नेपाल, हामी अझै कस्तो ठाउँमा बस्छौँ, कस्तो ठाउँहरू छ हाम्रो धेरै ग्रामीण क्षेत्रहरू छ, जुन ग्रामीण क्षेत्रहरूमा अझै कतिपय ठाउँहरूमा नेपाली भाषा नबुझ्ने मानिसहरू हुनुहुन्छ र कतिपय ठाउँहरूमा समाचार गुन्जिन सक्दैनन्, कतिपय ठाउँमा इन्टरनेट नपुगेका पनि हुन सक्छन्। त्यस्तो ठाउँहरूमा यो कुराहरू कसरी जानकारी गराउने र कसरी उहाँहरू सचेत रहन सक्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ अलिकति गर्नु मन लागेको मलाई। यो कुराहरू गर्न जरुरी त थिएन, धेरैजना सचेत भइसक्नु भएको छ, यो भनिराख्नुपर्ने अहिले जरुरी छैन। इन्टरनेटमा मार्फत, न्युज मार्फत, सोसल मिडिया मार्फत विश्व नै संसारभरिका कुराहरू थाहा भइसकेको छ हामीलाई, तर थाहा हुन्छ पनि। तर अलिकति हाम्रो जुन ग्रामीण क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा बसोबास गर्ने जो मानिसहरू हुनुहुन्छ उहाँहरूको लागि मात्र मलाई अलिकति कुरा गर्नु मन लागेको। र त्यस्तो ठाउँमा कसरी हामीले सचेत गराउन सक्छौँ भन्ने खालको कुराहरू कहीँ कतै मैले फेसबुकहरूमा केही कमेन्टहरू पढ्ने अवसर पनि पाएकी थिएँ। कसरी हामी सचेत रहन सक्छौँ, यसका लक्षणहरू के के हुन्छन्, बाहिर जाँदैमा यो रोग लागिहाल्छ त लागि त हाल्दैन होला भन्ने खालको कमेन्टहरू पढ्ने अवसर पाएको भएर मलाई यो कुरा गर्नु मन लागेको हो। हजुरहरूले भने जस्तै बाहिर जाँदैमा, बाहिर निस्किँदैमा यो रोग लागिहाल्ने त होइन, तर हजुरहरू कहीँ पनि चाहे 2 जना किन नहोस्, चाहे 3 जना किन नहोस्, चाहे 4 जना किन नहोस्, त्यो बिचमा एकजना मात्र सङ्क्रमित भयो भने पक्कै पनि यो रोग हामीलाई लाग्छ। सो यति बेला घरभित्रै बस्न जरुरी छ जस्तो लाग्छ मलाई र कहीँ कतै भिडभाडमा ननिस्किनु जरुरी छ, ननिस्किनु हुन अनुरोध पनि गर्दछु म। र अलिकति के कुरा फेरि जोड्न मन लाग्यो भने यसैमा हाम्रा कतिपय ठाउँहरू अझै जुन ग्रामीण क्षेत्रहरू छन्, गाउँहरू छन्, तिनीहरू अझै कतिपय ठाउँहरू यस्तो पनि छन् कि स्वास्थ्य चौकी पुग्न पनि 3-4 घन्टा लाग्छ र ठुल्ठुलो हस्पिटल पुग्नको लागि त हामीलाई अझै 5-6 घन्टा, 8-9 घन्टा, 7-8 घन्टा लाग्ने ठाउँहरू पनि छन्। यदि त्यस्तो ठाउँमा कोही सङ्क्रमित भइहाल्नु भयो, कसैलाई लक्षण देखा परिहाल्यो भने कसरी, कहाँ, कसलाई सम्पर्क गर्ने भन्ने खालका कुराहरू चाहिँ अब जनचेतना त फैलाइसक्नु भयो होला हजुरहरूले त्यो ठाउँमा, जस्तै वडा अध्यक्षहरू हुनुहुन्छ, कोही के अरे पर्याप्त रूपमा जानकारी पाइसकेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यी कुराहरू त सम्पूर्ण गाउँका मानिसहरूलाई भनि त सक्नु भएको छ होला। तैपनि जो जसले भन्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जो जसले भन्नुभएको छैन र जहाँ कहीँ कतै थाहा नहुन पनि सक्छ, त्यो भएको छैन भने कृपया हामी कहाँबाट, कुन माध्यमबाट उहाँहरूसँग जोडिन सक्छौँ। घरभित्रै जानुपर्छ भन्ने छैन, टाढाबाट भए पनि हामीले कतिपय ठाउँमा बुढा बाबुआमा, बुढा बुवा आमा, हजुरबुवा हजुरआमाहरू, उहाँहरूले केही कुरा थाहा नभएको पनि हुनसक्छ। उहाँहरूलाई यो कुराहरू चाहिँ कहीँ कतैबाट हामी उहाँहरूसँग जोडिन सक्छौँ कि, माध्यम हुन सक्छौँ कि भन्ने खालको कुराहरू मात्र गर्न मन लागेको हो मलाई। र अलिकति मलाई अर्को कुरा पनि जोड्न मन लाग्यो। अहिले हामी एकदमै जिम्मेवारी नागरिक हुन जरुरी छ। हामी कतिपय ठाउँमा फेसबुकको समाचार अनुसार हामी त्यो कुरालाई विश्वास मानेर अगाडि बढ्छौँ र यो समयमा कृपया हामी फेसबुकमा हावाका हल्लाका समाचारहरू पोस्ट गर्ने काम नगरौँ, जे पायो त्यही लेख्ने काम नगरौँ। हामी यो हाम्रो लागि हो, हामी बच्नको लागि हो र हाम्रा बाबु आमा हजुरबुवा उहाँहरूलाई बचाउनको लागि हो, हाम्रो परिवार बचाउनको लागि हो। जब परिवार बाँच्छ समाज बाँच्छ, जब समाज बाँच्छ देश बाँच्छ। यो छ अवस्था र हामी जिम्मेवार नागरिक हुनैपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर सजग रहौँ। र अर्को कुरा मलाई के जोड्न मन लाग्यो भने यस्तो अवस्थामा पनि, यस्तो जटिल अवस्थामा पनि अहोरात्र खटेर आफ्नो परिवारको परवाह नगरी, आफ्नो जीवनको परवाह नगरी जसरी जति पनि देशमा विदेशमा जहाँ जहाँ डाक्टरहरू नर्सहरू खटिएर काम गर्नुभएको छ, हजुरहरू त हिरो नै हुनुहुन्छ यो टाइमको लागि। म हजुरहरूको लागि सल्युट पनि गर्न चाहन्छु। धन्यवाद छ हजुरहरूलाई कैयौँ जीवनहरू बचाइदिनु भएकोमा र कैयौँ जीवन बचाउन कोसिस गर्नुभएकोमा आफ्नो परवाह नगरिकन। र अर्को कुरा अलिकति फेरि भन्नु मन लाग्यो, हामीलाई हाम्रो शरीरको शक्ति बढाउन पनि जरुरी छ यो समयमा। तातो पानी पिइराख्नुहोला, सक्नुहुन्छ भने केही एक्सर्साइज गर्नुहोला र तातो पानीमा टिमोर, बेसार, कागती अनि अदुवा यो कुराहरू राखेर, मरिच राखेर केही बेर पकाएर बारम्बार पिउने कोसिस गर्नुहोला, जसले गर्दाखेरि अलिकति सहयोग हुन्छ जस्तो लाग्छ शक्ति बढाउनको लागि। र अलिकति तन्दुरुस्त खानाहरू, पर्याप्त रूपमा प्रोटिन पाउने कुराहरू, भाइटामिनहरू पाउने कुराहरू, यो कुराहरू खाने कोसिस गर्नुहोला। र कहीँ पनि छोएर बाहिर गइसकेपछि हात धुन चाहिँ नबिर्सिनु होला। हामी हात धुने भन्दा बित्तिकै हामी कस्तो गर्छौँ भने सक्यो यो हात धोयो, तर कस्तो भने हात पनि 8 प्रकारले धुनुपर्छ अरे, 8 प्रकारको हुन्छ अरे हात धुने। र सक्नुहुन्छ भने यो टाइममा हातको औँलाका नङहरू पनि काट्नु होला, तब कि नङभित्र भाइरसहरू छिर्न नसकोस्, नङभित्र भाइरस छिर्ने सम्भावना हुन्छ। र सो हात धुँदाखेरि योहरू सबै टेक्निकहरू अपनाएर हात धुनु होला, जताततै हात धुनु होला, केही नभए पनि 20 सेकेन्ड चाहिँ हात धुने कोसिस गर्नुहोला। र हात नधोइकन आफ्नो मुख, नाक, आँखामा छुने नछुनु होला र केही खानुभन्दा अगाडि हात एकदमै धुन जरुरी छ। अब सेनिटाइजरको कुरा गरौँ। सेनिटाइजर कतिपय हाम्रो नेपालमा कतिपय त्यस्तो ठाउँहरू छन्, सेनिटाइजर भनेको विश्वको विकसित मुलुकहरूमा त अहिले सेनिटाइजरको सर्टेज छ भने अझ हाम्रो ठाउँमा त सेनिटाइजर भनेको के हो भन्ने थाहा नभएका ठाउँहरू पनि छन्। सो त्यहाँ चाहिँ हात साबुन पानीले हात धुनु जरुरी छ। उहाँहरूलाई यो कुराहरू चाहिँ कुन माध्यमबाट हुन्छ, हामीले हजुरहरू जो पनि हुनुहुन्छ, जसले पनि गर्न सक्नुहुन्छ, जसले पनि भनिदिन सक्नुहुन्छ, हजुर छिमेकी हुन सक्नुहुन्छ, हजुरको छिमेकमा कोही बुढाबुढी बुवा आमा बसिराखेको हुनुहुन्छ, उहाँलाई थाहा नहुन सक्छ, हजुरहरू गएर भनिदिन सक्नुहुन्छ, उहाँलाई सचेत गराउन सक्नुहुन्छ। अझ गाउँमा त कुटो, कोदालो, हँसियाहरू छोइराख्नु पर्ने हुन्छ। यो फलाममा अझै धेरै बेर यो भाइरस टिक्ने, धेरै दिनसम्म भाइरस टिक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई यो सचेत गराउन चाहिँ एकदमै जरुरी छ। हरेक मानिसको जीवन प्यारो हुन्छ, हामी पनि बस्नु जरुरी छ र हाम्रो बुवा आमा, हजुरबुवा हजुरआमा उहाँहरूको जीवनलाई पनि बचाउनु जरुरी छ। त्यसैले यो बेलामा स्वस्थ रहौँ, घरभित्रै बसौँ र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र सकारात्मक सोचका साथ बसौँ भन्न चाहन्छु। धन्यवाद, नमस्ते।